हेलो साथीहरू, गुड इभिनिङ है। मलाई बोलाउँदै हुनुहुन्थ्यो, कसले बोलाउँदै हुनुहुन्थ्यो मैले राम्रो जस्तो बुझिनँ।
दाजु इभिनिङ, हजुर हजुर हजुर, गुड इभिनिङ दाजु। मैले हो यसो के छ हजुरको सुनिरहेको छु तर बोल्ने मौका पाएको थिएन। आज कताबाट यता तपाईँ हुनुहुँदैछ र बोल्न पाएँ। हजुर हजुर, तपाईँको इको आइरहेको छ, मैले अफ गरेको माइक।
मलाई बोलाउँदै हुनुहुन्थ्यो साथीहरूले, कसले?
सर माथि देखेर मैले यसो बोलचाल गरौँ भनेर सर, के छ हजुरको खबर भनेर मैले हो।
होइन ठिक छ, म त यसो साथीहरूको कुरा अलिक पर बसेर सुनिरहेको थिएँ।
त्यही त सर, के छ कुराकानी, माथि मात्र देखेँ बोल्नु भएन र सोधेको। सर अलि बिजी माहौलमा हुनुहुन्छ जस्तो छ, ठिक छ, पछि पछि बोल्दै गरौँ होला। उता न सर उता कतै बिजी हुनुभयो जस्तो लाग्यो, नबर दाजु पनि अलि साइलेन्ट हुनुहुन्छ। के हो कसो हो? ल म पनि छुटेँ दाजुहरू है, पछि पछि बोल्दै गरौँ होला, भेटघाट भयो।
हजुर हजुर, ल केही छ भने भन्नु सर, मैले केही सेयर गर्नु छ भने म गरिहाल्छु, मलाई थाहा भएको कुराहरू।
सर त्यस्तो केही पनि छैन, अब यतिकै सम्झेको हजुरलाई, हाम्रो कुरा सुन्नु भएको छ भने केही छ भने भन्नुहोस् भन्न खोजे मात्रै हो।
हजुर हजुर, ठिक छ सर। अब बजारकै माहौल चलिराखेको बेलामा अब राम्रै छ बजार, अलि तलमाथि तलमाथि गर्छ। इजी मनी छ भने बजारमा लाउनु होला। अझ पनि ब्याङ्किङ सेक्टरका ब्याङ्कहरू चाहिँ केही ब्याङ्कहरू अझ पनि तनावमै छन्। यद्यपि अब कति पोलिसीमा चाहिँ थोरै थोरै केही होइन रिलिफ अथवा रिल्याक्सेसन भए पनि अझ पनि ब्याङ्कहरूको तनाव चाहिँ पूर्ण रूपले सकिएको स्थिति होइन, छैन। अब बजार कहाँ जान्छ भन्ने कुरा त त्यो भन्न सकिँदैन, किनभने म टिए होइन, हेर्नु होइन, मलाई त्यो आउँदैन पनि। तर बजारमा इजी मनीहरू छ भने इन्भेस्ट गरिरहँदाखेरि एउटा समय त लगभग बितिगयो होइन, अझ पनि कतिपय स्क्रिप्ट वाइज यसो हेरेर इन्भेस्ट गरिरह्यो भने त्यसले राम्रै गर्ला। कुरो त्यही नै हो। अब घर जग्गाको कारोबार अलिकति बढ्दै गयो भने अलिकति चलायमान हुन्छ होला व्यापार व्यवसाय हरेक कुराहरू। त्यसमा पनि केही छुट दिएको, मोनिटरी पोलिसीले केही सजिलोपन ल्याइदिएको कुरो तपाईँ हामीले बुझिहाल्यौँ। त्यतातिर अलिकति बढी फोकस गर्ने, ध्यान गर्ने, पोलिसी कस्तो आउँदैछ भन्ने कुराहरू अलिकति ध्यान दिने, यही नै हो कुरा। अरू खासै नयाँ कुरा त केही पनि छैन, एज it is अरू जे जस्तो छ चलिराखेकै छ। अब यहाँ म सुन्छु बडो गजब लाग्छ, कोही साथीहरू यो स्क्रिप्ट त्यो स्क्रिप्ट भन्नुहुन्छ। अब त्यस्तो कुराहरूमा चाहिँ हामीले कुनै पनि सामाजिक सञ्जालमा भएको त्यस्तो कुराहरूलाई आँखा चिम्लेर विश्वास गर्ने स्थिति चाहिँ हामीले आफैले बनाउनु हुँदैन भन्ने साथीहरूलाई भन्न दिनुपर्छ, किनभने उहाँहरूको वाक स्वतन्त्रतामा हामीले हनन गर्ने कुरो रहेन होइन भन्ने साथीले भन्नुहुन्छ। तर आफूले विश्वास गर्ने नगर्ने त आफ्नो कुरा हो नि त, त्यसलाई कति पत्याउने, कतिको अथेन्टिक इन्फर्मेसनहरू चाहिँ कन्भे भइरहेको छ भन्ने कुरा हामी आफैले त्यसलाई चाहिँ त्यसको अथेन्टिसिटी चाहिँ चेक गर्नु पर्यो। अनि त्यसअनुसार बजारमा कारोबार गर्दा राम्रै होला।
एकदम सर, एकदम। ल ल ठिक छ, खुसी लाग्यो बोल्न पायो हजुरलाई भेटेर। हस् सर, हस्।
हस् हस्, हुन्छ हस्।
ए यता मलाई पनि टिका लगाइएको रहेछ। अब म रुम चलाउन त सक्दिनँ अहिले होइन, म त्यति इन्ट्रेस्ट पनि लाग्दैन। साथीहरू बोल्नुहुन्छ भने बोल्नुहोस्, के यसलाई एन्ड गर्नुपर्ने हो भने मलाई जानकारी दिइदिनु होला, म एन्ड गर्छु। ओके हुन्छ, म साथीहरू बोल्नु भएन, त्यो भएर मैले यता मलाई यहाँ मोडरेटर बनाउनु भएको रहेछ, कसले दिनुभयो मलाई थाहा भएन, मैले एन्डै गरेँ है त रुमलाई, सबैको अनुमति लिएर है त।
एउटा मात्रै कम्पनी हो साहस, जुन कि तपाईँको उत्पादन त्यो कम्पनी बनाउन थालेदेखिको नै ब्यालेन्स सिट नाफा निकालेको कम्पनी हो, इक्विटी जोड्दै नाफा निकाल्दै गरेको कम्पनी हो क्या, त्यो चाहिँ बुझिरहेको।
फेसबुकमा निकै हल्ला छ त फेरि साहसको।
जब हल्ला हुन्छ नि तब बुझ्नुहोस्, त्यो सास पनि निक्लिन्छ, तपाईँको सास पनि निक्लिन्छ। त्यसले सास पनि।
गाली गर्न मन छैन, गाली गर्नुहुन्न भने म भनिदिन्छु। त्यो तपाईँको चाहिँ इर्फेक्ट 12मा 17.94%ले क्यालकुलेसन गरेको थियो उसले, साहसले 17.94ले गर्दाखेरि 2 अर्ब 37 करोड रुपियाँ चाहिँ उसले रिभ्यालुएसन रिजर्भ के अरे उसमा चाहिँ सम्पत्तिको मूल्य बढाएर के भन्छ त्यसलाई इर्फिक 12 लगाएको हो, त्यो रिजर्भमा आएको छ। पहिलाको जुन
अङ्ग्रेजी वर्ड मैले अङ्ग्रेजी वर्ड फिटिक बुझिनँ, के का रिप्लेस वर्ड फेरि अलिक क्लियर गर्नु पऱ्यो।
इर्फिक 12 भनेको एउटा चाहिँ सर्भिस कन्सेसन त्यो एरेन्जमेन्ट भन्ने छ, एक्ट छ, त्यसको आधारमा चाहिँ लगाउनु मिल्छ निर्माण कम्पनीहरूलाई, निर्माण कम्पनी र हाइड्रोलाई।
को सर बोल्नुभयो? मैले एउटा सोधेँ है त, त्यो नजानिकन भन्नु है त। ल, मसँग 1000 किता किन्ने फन्ड छ होइन, मैले साहस किनौँ कि एसएचपिसी लङ टर्मको लागि?
तपाईँले अर्को क्वेसन सोध्नुभयो, मैले जवाब दिएँ। अब कुन किन्ने कुन नकिन्ने मेरो जवाब छैन। हेर्नुहोस्
मतलब कम्पेरिटिभली कुन राम्रो देख्नुहुन्छ भन्न सोधेको मात्रै हो, किन्ने नकिन्ने भन्दा नि।
कुन कम्पनी भन्नु अर्को?
एसएचपिसी र साहस।
अब लगानीको हिसाबले हेर्ने हो भने एसएचपिसी राम्रो छ होइन, कमाइको हिसाबले अहिले सास राम्रो देखिया छ। अब त्यो उसको नेटवर्थ हेर्नुहुन्छ भने त्यो नेटवर्कमा चाहिँ 78 रुपियाँ हटाउनु, बाँकी रहेको चाहिँ नेटवर्थ चाहिँ त्यसको एक्चुअल हो सासको।
साहसको
हजुर,
78 रुपियाँ हटाउनु पर्छ त्यसलाई।
2 अर्ब 37 करोड घटाउनु नि कति हुन्छ त्यो? 78 नहोला, 50 65 70 जति हुन्छ होला।
हस्, thank you sir.
अनि एसएचपिसीको पनि तपाईँले सोधिहाल्नु, एसएचपिसीको पनि रिभ्यालुएसन भएको हुनसक्छ, त्यो मैले रिपोर्ट पुरै पढेको चाहिँ छैन, किनभने उसको पनि लगानी भएको कम्पनीहरू मार्केटमा आएको छ होइन, 300-400 रुपियाँ कोटामा त्यसको मार्केटमा भ्यालुएसन गरेर छन्, उसको नेटवर्क चाहिँ तपाईँको भ्यालुएसन कारणले आउन सक्छ।
लक्ष्मी दाईको विश्लेषण सुन्न छोडेर कसको मुखबाट सुन्छु एसएचपिसीको?
लक्ष्मी दाइ नि एक ठाउँमा हुनु र, तर अहिले भर्खर बोल्ने सर नि एकदम विज्ञ लाग्यो।
हो, उहाँको विज्ञतालाई त नकार्न सकिन्न, तर पहिलोचोटि लक्ष्मी दाईकै मुखबाट सुनेको हो क्या 315-20तिर हुँदा।
ए एनआरडिजीलाई पनि च्याप्नु पर्यो कि कैलाशपतिजी, बिचमा टुच्चा टुच्चा हाने हाने गर्छन्।
यिनलाई किन च्याप्नु पऱ्यो नि, मलाई सबैलाई च्याप्दै हिँड्नु पनि के जरुरी छ ल त?
होइन, बजार बढ्दै गएपछि
पहिला पहिला
होइन,
जसले
विज्ञता एक्काएक
अलि अलि अलि
क्वेसन सोध्छ उसलाई आन्सर
जोडिन्छ।
तपाईँले अलि अलि ठाउँमा ल्याउनुहुन्छ कि मान्छेहरूलाई।
दियो सिद्धि। होइन होइन, जसलाई क्वेसन सोध्यो जसले क्वेसन सोध्यो ऊ आन्सर आएपछि पुग्यो नि।
अनि कैलाशपतिजीलाई पनि ओभरटेक
पहिला पहिला यस्तो राम्रो राम्रो कम्पनीको बारेमा यसरी कुरा हुन्थ्यो यो
अब यस्तो हो के,
उहिलेको कुराहरू खुइलिन्छ है।
क्लब हाउसमा। अचल चाहिँ क्यान्डल किन्छ, बेच्छ, 6% खाएँ त्यही मात्र आउँछ।
होइन होइन, मैले भने नि अलि अगाडि लक्ष्मी दाईले भन्नुभयो अब हाइज्याक गरेर कैलाशपतिजी हाम्रो लर्न टु अर्नजी आउनुभयो होइन, अब त्यसपछि अब 3200 जाओस् त, उहाँभन्दा नि विज्ञ विज्ञ आउँछन् क्या अब मार्केटमा।
अब तपाईँ जान्नु भयो भने तपाईँले भन्दै भइहाल्यो नि, किन लक्ष्मी दाईबाट पनि सोध्नु पऱ्यो र भने? तपाईँलाई थाहा भयो भने तपाईँले भनिदिनु नि मिल्यो नि।
कहाँबाट कहाँ पुर्याइसक्यो? 300को माल 900 पुर्याइ, कहाँबाट कहाँ पुर्याइसक्यो? 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए। के हो के हो, मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके, 500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ, कसो भनिरहेछ।
प्राइस बढ्दै जान्छ,
को सरले सोध्नु भएको थियो, अलिक पेलम पेला भयो यतापट्टि, मेसेज गर्नु होला, अर्को थप जानकारी चाहिन्छ भने म अलिअलि बताउन सक्छु। धन्यवाद।
प्राइस बढ्दै जान्छ, प्राइस बढ्दै जान्छ, अनि बजार बढ्दै जान्छ, अनि उहिलेको कुराहरू खुइलिन्छ,
नाम चाहिँ के सरको भन्नु त सर, भर्खरै भन्नुभएको सरको नाम यहाँ मैले भेटिनँ के
नयाँ कुरा आउँछ है, नयाँ कुरा आउँछ।
ए म कैलाशपति बोल्दैछु।
भर्खरै म मेसेज गर्छु तपाईँलाई।
फेरि एकचोटि मार्केट हुरुहुरु बढ्छ, फेरि साउ उठ्छ, अनि फेरि घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, गर्दा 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 थिरो थिरो बनाउँछ मार्केटले।
आज त धेरैजना मोडमा
र अनि एक दिन चाहिँ हैट म यो मार्केट छोडेर जान्छु, यस्ता काम न काजको मार्केट भन्ने पछाडि सर बुल आउँछ अनि हेर त्यसपछि फेरि टाउकोमा हात राख्न मन लाग्छ।
काटो काटो
बुलमा अब म हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो, अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो त माथि माथि किन्ने बानी लागेको छ, अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो, फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो, अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ।
ए काटो।
लास्टै तनाव दिन्छ नि मार्केटले, मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
अशोक सर के भन्दै हुनुहुन्थ्यो?
ए होइन, भनिरहेको के थियो भने बजारमा प्राइस बढ्दै जान्छ, स्क्रिपको प्राइस बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ होइन, अनि मार्केट पनि बढ्दै जान्छ, बढ्दै जान्छ, अनि उहिलेको कुरा सबै खुइलेर जान्छ है। अनि कसले के भनेको थियो, कसले के भनेको थियो भन्ने कुराहरू हामी खालि कुरा गर्छौँ। अहिले के हुन्छ, अहिले चाहिँ हामी किन गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ होइन। त्यही भनिरहेको थिएँ। काटो के भयो?
अनि 8 पोइन्ट तल 8 पोइन्ट माथि, 8 पोइन्ट तल 8 पोइन्ट माथि, अनि 8 पोइन्ट तल 8 पोइन्ट माथि, 8 पोइन्ट तल 8 पोइन्ट माथि।
ए आज भिडियो आज अडियो चलिरहेछ। आजकल त पिङ खेलाएको छैन, कम्तीमा सुध्रेछ ब्रोकर नम्बर 58, नत्र भने त हैरान गर्थ्यो बेचारा, हाल बेहाल छ उसको। हो रुम हान्यो भने 20 जना छन् मोडमा, रुम हाने कि घाँटी निस्नुपर्छ है। 3 6 9 12 15 18 19।
त्यता नजानु न, अहिले त्यो बिर्सिरहेको कुरा त सम्झाउने होइन क्या। त्यो के बुढाले फेरि त्यो मान्छे
अहिले तल लेखिरहेको छन् कि राजनले, राजनजीले लेख्नु घाँटी निमोटी निमोटी दिउला तिमीहरू।
अशोक सरले त आजभोलि बिबिसी हल्लाउनु छोडिहाल्नुभयो, के हल्लाउँदै हुनुहुन्छ तपाईँ?
ए म युनिलिभरमा हल्लिरहेको कि आज त ठेलिदिएछ कि टन्नै सेल गर्दै अनि आफू फसियो टन्नै युनिलिभर।
मान्छे आफै हल्लिँदै बस्नुभयो।
अँ युनिलिभर ठेले ठेले गर्यो कि आज।
भनेपछि त तपाईँसँग होल्डिङ त अब सोध्न नि मिलेन।
200 किता छ, ल 200 किता छ, 1 करोड 90 लाखको छ।
कि त हिजै फुस्कायो नि यार, मार्केट झर्छ भनेर लुवात लुत फालियो, आज लुवात चाहिँ फर्काइदिए।
अनि
अब के हार्नु? करेक्सन कहिले आउँछ हौ सरहरू?
भर्खर 300को कुरा गरिरहेको थिएँ, अब भर्खर करेक्सनको कुरा गरेँ। करेक्सन आयो भने अब एकैचोटि भदौ पछि आउँछ बाबु।
भनेपछि अर्को साललाई तयारी गर्ने।
अँ भदौ भनेपछि तपाईँको त्यो पितृपक्ष पर्छ नि, त्यो बेलाको टाइम हेर्नुहोस्, पितृपक्ष कहिले पर्छ, त्यही हो साइडवेजको टाइम।
हाम्रो तिस्लेसकज्यूले समातेको स्क्रिप्ट मैले नि अलिअलि छोपेको थिएँ, मरिगयो बढ्दैन।
कुन चाहिँ हो त्यस्तो? मैले फालिसकेको भए।
त्यो फालेरै होला आज रातै बनाएर राखिदिने यार।
कुन चाहिँ?
त्यही चाहिँ तपाईँको मासु मासु भ्याएको त होला।
मासु कहाँबाट रातो छ? रातो छ र मासु? माछा टाउका हानेको र?
मासु मासु भ्याएको त होला के।
मासु त कहाँ 51मा छ त नि, 8 प्लस छ यार, रातो छैन, हरियो छ त नि। एकछिन आएको थियो, ल्याएको थिएँ तल, म छुटेँ नि त।
तपाईँको इन्भेस्टिङवाला के।
इन्भेस्टिङ त सबै अब इन्भेस्टिङ जस्तै भएर बस्दैछन्, मौका दिएको भए पो त्यो।
यहाँ स्क्रिप्टको नाम लिनु स्क्रिप्टको नाम लिनु अपराध हो क्या, त्यो भएर नभन्नु मलाई।
ए पख्नु त तपाईँले रातो भनेपछि अर्को कुन होला? एउटा त्यो डाम्नो त्यो भेटरानको भन्ने त्यो पनि थोरै बचेको त्यो पनि हरियो छ। हेर्नु त नि। ए त्यो पछिल्लो पटक अशोक सरको त्यो त बटम फिसिङ,
के कुन कुन बटम फिसिङ?
अशोक सरको त्यो बटम फिसिङ त्यो अस्ति एक नम्बरमा राखेर बोल्नेवाला बिहान।
इन्भेस्टमेन्टको
हजुर,
बटम फिसिङ।
इन्भेस्टमेन्टको हो त्यो मरिच,
बुझेँ बुझेँ।
त्यही होला उहाँले भनेको रातो भएको एउटा त्यही हो, अरू को छ त नि?
खोज्नुहोस् है, खोज्नुहोस्, बटम फिसिङ खोज्नुहोस्। अब 2 महिनाको लागि 1.5 महिनाको लागि खोज्नुहोस् तपाईँहरू। या त उडेपछि यो यहाँ थियो, त्यो त्यहाँ थियो, त्यहाँ किनेन, उसले भनेन, उसले किन्न भनेन, उसले बेच्न भन्यो भन्ने कुरा होला।
तर यार
जुन जुन लोएस्टमा छ किन्नुहोस्। 1.5 महिना 2 महिनाको लागि ढुक्क साथ किन्नु, भाद्र इन्डसम्म। पक्ष तपाईँहरूलाई पितृ पक्ष पनि हेरेर बताउँछ।
तर त्यो सेक्टरले बुलको यात्रा टुङ्गा जस्तो लाग्छ हौ।
त्यो सेक्टरले
अँ।
यात्रा त मलाई पनि त्यस्तै लाग्छ। अलिअलि बच्यो भने त्यो सस्तो खालको बढ्ला थोरै, मेरो हेराइमा है, बुझ मेरो आश भनौँ न, बढ्यो भने र अलिकन लास्टमा इन्डेक्स मेन्टेन गराउन अथवा उनीहरूको केही सहजता पनि होला, नभए पनि जुक्ति निकालिहाल्छन्। इन्डेक्स मेन्टेन गराउन अथवा अलिअलि उतातिर हात सुन्नु न, सुन्नुहोस् न, हात फेर्नको लागि अथवा इन्डेक्स त्यो सेक्टरको त डम्पिङ गरुन्छ नि, इन्डेक्स मेन्टेन गराउनुलाई नारा लाउन पनि सजिलो, लो क्याप पनि तर नबढेको पनि भनेर त्यसरी अलिअलि लास्टमा भए पनि चलाउलान् कि भन्ने चाहिँ एउटा झिनो आशा छ त्यसमा।
बरु फाइनेन्स बरु टुङ्गा यो बुलको रन।
नभए त्यो सेक्टरको पनि गयो जस्तो लाग्छ, अब अहिले खुस्किए जस्तो छ, मलाई पनि त्यस्तो लाग्छ। एउटा त्यो मेरो शत्रु सेक्टर, त्यस पछाडि त्यो सेक्टर अनि अर्को भात डिप्चीवाला, त्यसको पनि आश छैन।
अब 300को माल 2300 पुगिसक्यो। 300को माल 2300 पुगिसक्यो। 50 रुपियाँको माल 2000 पुगिसक्यो र फर्किएको। अब त्यो के भन्ने के भन्ने, 100 रुपियाँको माल 300 भइसक्यो।
अझ पनि त्यस्ता होला है एनआरडीजी, अझ पनि त्यस्तो धेरै होला, त्यो खोज्दै गर्नुहोस् कि।
साँच्ची त्यो 50 रुपियाँको माल चाहिँ अहिले अब के छ त्यसको स्थिति?
ए 100 खोइ त्यो 100 रुपियाँको माल बनाउनलाई
एनआरडी 100 रुपियाँको माल बनाउँछन् र तिनीहरूले?
तपाईँहरू सबै भाद्र 22 गतेसम्म ढुक्क हुनुहोस् है। सानतिनो साइडवेज बाहेकको भाद्र 22 गतेसम्म
त्यतिन्जेलसम्म क्यार ढुक्काउने अशोक सर, बेचेर कि किनेर?
महँगो छ भने
ओ एनआरडी सर,
बेचेर कि किनेर? हजुर।
क्यास छ भने किन्ने, नत्र भने बेच्दै जाने, किन्दै जाने, बेच्दै जाने, किन्दै जाने, बेच्दै जाने।
त्यो साँच्चीकै 100 बनाउला त त्यसलाई भनेको कि?
खोइ।
भाद्र 22 गते है, 23 गतेदेखि अलिकति लेभल।
कि हल्ला मात्रै फिजाएर प्राइस घटाएको हो?
खोइ, म त केही बुझ्दिनँ त्यो त।
अरू सेयर चाहिँ स्प्लिट गर्ने भन्छन्, त्यसलाई चाहिँ डेभलप गर्ने भन्छ बना।
त्यो त सोझै सिएसडिसीलाई जित्दिन्छ होला त्यसो गऱ्यो भने त।
अनि जितिगयो नि 12 दुना 2400 2500 छ अनि।
यस्ता विषयको ज्ञान चाहिँ हाम्रो लक्ष्मी दाजुले दिनुहुन्छ क्या, किन मौन हो र?
खोइ लक्ष्मी दाई बोल्नु भएको छैन। लक्ष्मी दाईले पनि अस्ति त कुरा निकाल्नु थियो, त्यसको त्यही एउटा प्रब्लम छ भन्दै हुनुहुन्थ्यो। अनि त्योभन्दा तलको के छ? त्योभन्दा तलको हाल जिरे खोर्सानीको
त्यो त नकुरा हार्नुहोस्, छोडिदिनुहोस्, अहिलेसम्म नकुरा हारेको।
चारवटा टेबल कुर्सी छ भन्नुहुन्थ्यो।
त्यो पनि बाढीले बगायो अरे। फेरि सबै खोलामा।
त्यो उडेपछि ठ्याक्कै हजारको 2000 हुने हो।
हो र? अब हात्ती त उड्न सक्दैन, हेर्नु हात्ती लम्केको र घोडा चम्केको भन्थे, हात्ती अब लम्किने त होला नि कि?
इगल त फेरि उड्छ नि त, यीबाट त इगल भयो त। हात्ती लम्किन्छ, इगल उड्छ। सबभन्दा लोमा आएकै त्यही छ।
हात्तीमा
उडिसकेकालाई आस
हो है भन्नुभयो के
छोडौँ, सरल एउटा कुरो कसले उड्छ भन्ने उडिसकेकालाई यसो उड्न सक्ने कसरी बन्यो तिनी मात्रै सोचौँ।
ए दाइ, सबभन्दा लो प्राइसमा छ हो, कति वर्षको?
सुन्नुहोस्, नभए त्योभन्दा पहिल्यै फिनिस हो। अब त्यो तिनी उडिसकेका उड्ला भन्दा अगाडि नै बजार मन्दीतिर गइसक्छ। हेर्नुहोस्,
दाइले सबभन्दा लो प्राइसमा अहिले कुन छ भन्नु त? होइन, त्यही सेक्टरको भन्न खोजे।
कुन लाग्छ तपाईँलाई भन्नुहोस्, कुन
मलाई
भन्ने
त्यो सेक्टर।
त्यही भने खुसी हुन्छ।
यी भन्नेवाला त नि होइन, त्यसको त अन्तिमसम्म पनि पालो आउला नि, 42सम्म पनि। अरू 42मा जाँदै गर्दा पनि त पालो आउला त्यसको त, त्यो एउटा झिमास।
त्यही त भने सबभन्दा खतरा दाइ बिपिसिएल।
तर बजार चाहिँ समग्रमा 20
ब्याङ्क जति सबै सुत्ने भयो दाइ।
हो।
Life insurance bank.
हाम्रो बिआर सरले यहाँ भन्नुभएको छ हात्तीमा खतराको घन्टी छ है भन्नुभएको छ, के घन्टी हो भनिदिनु पर्यो।
यो मन त के हो के हो?
न्युज अलि मजाले
अलिकति भयो भने।
हुने होला।
अँ, तित्ता आधा हुने होला। एकचोटि एनएलआइसीको चाहिँ स्टक स्प्लिट गर्ने भनेर टोपी लायो नि, हामीलाई मजाले।
त्यो युनिलिभरको गराउनु पर्ने हो के?
अँ, युनिलिभर चाहिँ गराउँदा हुन्छ, किनभने त धेरै हाई प्राइस छ, सबैले किन्यो भने त्यसको कारोबार पनि हुन्छ।
तपाईँलाई यहाँ 50 रुपियाँ भएको 50 रुपियाँको स्टकलाई चाहिँ 100 रुपियाँ बनाउनु भनिरहेको छ सेभनले, अनि तपाईँलाई युनिलिभर चाहिँ फेरि दुइटा बनाउँछ त।
त्यो त हो तर युनिलिभरको बनायो भने कि त धेरै कारोबार हुन्थ्यो,
किता किता भर्सेस प्राइस बनाइदियो भन्दा नि।
प्राइस हुन्छ नि त।
प्राइस डाउन गर्न मात्रै बनाउने त्यसको उद्देश्य एउटा हुन्छ नि त। त्यतिकै प्राइस हाई भयो यसलाई चाहिँ स्प्लिट गर्ने, प्राइस कम भयो यसलाई चाहिँ के अरे डेभलप गर्ने भन्ने कुरो त कहाँ हुन्छ त्यतिकै।
तर प्रायः जसो देशमा हुने रहेछ त स्प्लिटहरू, हाम्रो देशमा चाहिँ भएन। अब एउटा कम प्राइसको
त्यही त नि, हाम्रो देशमा यहाँ स्प्लिट, अब त्यसलाई हाथवेलाई स्प्लिट मानौँ न, त्यसलाई 50 रुपियाँ भनेको स्प्लिट मानौँ। एसबिएल सोल्टी होटल 10 रुपियाँको छ, अब त्यसलाई के 100 रुपियाँ बनाउने फेरि कि के हो कुरो?
सोल्टी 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 10 रुपियाँको खै के के हो के बुझ्नै नसकिने
100 रुपियाँ गऱ्यो भने 5000 हुन्छ है, 5000 प्राइस।
होइन। त्यो होइन, त्यो महँगो पनि होइन होला दाइ त्यसको भ्यालुएसन।
त्यही भएर महँगो सस्तो त पछाडिको कुरो हो नि। तपाईँलाई अरू के अरे होटलहरू चाहिँ 1000 रुपियाँ अनि त्यो चाहिँ 5000 भयो भने त मान्छेले त्यसलाई फेरि घटाएर 3000सम्म त ल्याउला नि त फेरि।
ओ
खै अब सुरुबाटै 10मा खुलेको हो नि त्यो त।
त्यो आफैले कारणले आउँछ के, आफ्नै कारणले हो आउने होइन,
कि कसो अशोक सर?
जे भने
अनि 1000
अरूको कारणले होइन।
अँ,
ब्रान्ड हो नि त,
पुग्यो भने त्यसको चाहिँ घटेर 3000 आउँछ हेर्नु अशोक सर।
3000 आउँछ। हो
त्यसको जति सम्पत्ति अरूको
त्यो केटकेटी त
होइन, हाम्रो कुरा गरेले के भोलि होटल बढ्ने भयो कि क्या हो कि life non life, hotel non life life
छैन होला नि त दाइ। hotel चल्छ जस्तो लाग्छ, लाइफ नन लाइफ त अब सुकास नै भयो।
भोलि पालो त्यसै छ है। भोलि होटल लाइफ नन लाइफ
आज नै अलिअलि त बढेर रहेछ।
बढेको छ।
मलाई त खै किन किन अशोक सर भोलि development bank, life non life र म्यानुफ्याक्चरिङतिर उछाल आउँछ कि जस्तो भान भइरहेछ।
खोइ त्यो मितेरीमा त झ्याप झ्याप
अब त्यो
हो।
उठा रहेछ यार।
त्यो त आज फ्लोर खाली नै गर्थ्यो नि।
मैले यसो हेर्दै थिएँ, हेर्दा हेर्दै झ्याप्पै 65सम्मको खाइदियो। तलै प्राइस थियो क्या पहिला चाहिँ।
कहाँ 65सम्म गयो त्यसले सर्किट हाने थियो तल, त्यो समायोजन भएर तल आएको होला त्यसको प्राइस।
होला होला, म त डेमा यसो उठेर हेरेको थिएँ, घटेको थियो कि
लास्ट मिनटमा ल्याम्बुम खाइदिएको थियो, त्यही भएर त्यो समायोजन भएर चाहिँ तल झरेको, नत्र त माथि पुगेको थियो कतिमा दिएको।
46 छ कति कति 46 छ। मेरो अलिअलि त थियो, अलिकति उठाउनु पर्ला भने सोचिरहेको थिएँ। झ्याप झ्याप गर्दै पछि छोडिदिएँ।
अब भोलि त्यो हिसाबले त्यो बढ्यो भने, भोलि त्यो बढ्यो भने इडिबिएलको पाला आउँछ। भोलि बिहानै उठाउनु हो भने इडिबिएल पनि त्यही अनुसार जान्छ हेर्नु।
अँ, इडिएल आज पनि त के राम्रो।
होइन, जस एमडिबी
अब रिपोर्ट पनि आउन लाग्यो, उनीहरूलाई राम्रो गर्छ। तलका जेबिबिएलहरू खै बढ।
जहिले
त्यो इडिबिएल भनेको कुन हो र?
एक्सेल Development bank
ए हस् हस्।
सुरुमा त केही पनि थिएन चालचुल, सुतेर उठ्दा त झ्याम झ्याम खाएर रहेछ।
आएको छ, मजाले नै
अनि फेरि ब्याङ्क पनि नराम्रो होइन नि त त्यो।
49 लाख त्यो सब फ्लोर खाली।
त्यही त,
इडिबिएल
आजको कारोबार
यो चाहिँ अलिकति
नि बढ्न रहेछ।
त 70।
माथि नै लान्छन् कि जस्तो लाग्छ यसो हेराइले त।
असारमा त बढ्ने भनेको एडिबिएल हो, मैले त त्यही एडिबिएल होला भन्दा यसो कान ठाडो पारेर सुनेको त इडिबिएल रहेछ।
अनि एडिबिएल पनि बढ्छ।
अब फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउँछ, त्यो राम्रै जाला।
एडिबिएल पनि
एमडिबी इडिबिएल साङ्ग्रिला कस्तो खाएको साङ्ग्रिला।
कहाँ जानु अमृत सर, जेबिएल कोमामा गएको छैन है।
साङ्ग्रिला नि 400मा खेलिरहेको थियो धेरैसम्म, 390देखि 400को बिचमा, अहिले 40-50 पुऱ्याइसक्यो।
साङ्ग्रिला कामना सेवा कस्तो राम्रो राम्रो खाइरहेको छैन।
होइन, डेभलपमेन्ट ब्याङ्कहरू खाइरहेको छन्, मजाले खाछन्।
यो ज्योति विकासलाई चाहिँ के भएको हो? के हुनै चालचुलै गर्दा तल।
ओमपाल पनि हेरौँ, 2500 सुन भन्नुभएको छ है सरहरूले, नेप्से बुम सरले हेर्दै हुन्छ। आज तरबारको आतङ्ककारी टार्गेटमा को पर्यो अरे?
आदि सर माथि हुनुहुन्छ, नमस्कार है आदि सर।
यहाँ ग्रिन ग्रिनले लेख्नुहुन्छ, साङ्ग्रिलामा टोपी छ है नलिनु होला, रिपोर्ट खत्तम आउँदैछ अरे।
यो
साङ्ग्रिला र कामना सेवाको जस्तो ग्रोथ कुनैको छैन है 2 वर्षदेखि हेर्दाखेरि। त्यो दुईटा डेभलपमेन्ट चाहिँ
होइन, यहाँ सबै ज्योतिषी छन् हेर्नुहोस् एमआरजी,
ए हाम्रो वन्डर सरले लिनुभएको रहेछ लु।
ओ एमआरजी
एमडिबी 2500 किताले मैले स्टार्ट गरेको 625मा, then it will went up अरे ल, it went up भनेर लेख्नु भएको छ।
अनि जेबिपिएल चाहिँ कोमामै गएको जस्तै भयो के।
25।
जिबिबिएल भन्नु कि जिबिबिएल? जिबिबिएल होला।
जे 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 गरिमा होइन, ज्योति विकास।
कोइला सरले फेरि एमडिबी 390मा किनेर बोनस खाने मान्छे म हो अरे।
हजुर हजुर।
बोनस खानलाई त कामना सेवा ठिक होला नि होइन? 19 कि कति झन्डै छ त्यसको डिस्ट्रिब्युटिभ डिपिएस थर्ड क्वार्टरमा।
बोनस त
राम्रो छ।
बढ्ने नि त्यही हुन त। जिबिबिएल पनि कहिल्यै त्यो खसेको
मूल्यको हिसाबले हो,
बिबिबिएलले फेरि क्यास दिन्छ है।
मूल्यको हिसाबले एमडिबीको लो क्याप छ, अलि माथि छ मूल्य होइन। कामनाको अलिकति हाई क्याप, ग्रोथ त उसको पनि राम्रो छ, कामनाको ग्रोथ छ।
अँ, कामना र गरिमाको त बोनस खान त मजाको छ नि दुइटाको त।
10% त आउला नि जिबिबिएलमा होइन र गुरु?
आइहाल्छ नि, ढुक्कै आउँछ।
त्यही त नि।
10 रुपियाँ देला फेरि।
होइन नभए नि
होइन, बोनस दिनु पोहोर क्यास दियो के अरे, अब बोनस दिला नि।
5 रुपियाँ दिएर मऱ्यो।
बोनसको लागि चाहिँ एमडिबी होइन, कस्तो इको आइरहेको छ यो?
हजुर, 2 वर्ष पहिला त कर तिर्ने बनाएर मरेको थियो। 2 वर्ष पहिला त कर तिर्ने बनाएको थियो होइन र?
कस्तो इको?
त्यो त बोनस दिइसकेपछि कर तिर्ने बनाउने त गरिब स्टक हो क्या।
यो सिमेन्टीमा चाहिँ आज यो 2 दिनदेखि यसो हाम्रो सिमेन्टीको चाहिँ सप्लाई रोकिया छ कि क्या त्यो शिवमको?
शिवम उड्यो भने सोना पनि उड्ला।
हाम्रो
आज पनि बेचा
दुइटै फिट।
कोइला सरले लिएको भन्दा त माथि छ होइन कोइला सर?
ए शिवम,
हजुर,
अँ मैले 16मा लिएँ,
तपाईँले 16 अस्ति लिनुभएको थियो नि एकचोटि बढ्दाखेरि,
16मा लिएँ, तल आयो अनि प्लेजमा हालेर छोडिदिएँ। अब के गर्ने त विकल्प,
अहिले त माथि छ होला नि त।
अहिले माथि छ, अब त्यसलाई छोडिदिएँ। त्यो एउटा सेक्टरको त्यो कित्ताहरू थिएन त्यसको, सिमेन्ट सेक्टरको थिएन क्या, त्यो बस्यो अब त्यो भएर।
ए कैलाशजी,
8 र 28ले बेच्ने हो क्या यसमा व्यापक सप्लाई दिने। तर यो हिजो पनि सप्लाई दिएको छैन, हिजो अस्ति, आज पनि दिएन यसले।
ए
मान्छे अब रोक्न
सकेछन् क्या त्यसको
कैलाशजी नमस्कार।
थाल्यो क्या।
किता? खै 12-13 लाख कति किता खान् भन्छ।
मेरो नमस्कार त जहिले नि मिसकल पर्छ हो। ओ कैलाशजी नमस्कार।
2-3 दिन भयो सक्ला।
नमस्कार नमस्कार बागलुङ दाइ, के छ ल भन्नुहोस्।
होइन, एसबिएल र एनआइसी एसिया चाहिँ के प्लेस खुलाउने बेला भएको हो र?
खोइ अब त्यो त तपाईँको कुरा भयो होइन, अब नाफा छ भने खुलाएर जहिले बेच्दा पनि भइहाल्यो होइन।
एनआइसी एसिया 900 टार्गेट,
होइन सबैले, होइन सबैले सोध्छन्, मैले नि सोद्धा के भयो र भन्दा है।
अहिले मार्केटमा अहिले ब्याङ्कको लागि अलिकति राम्रो छ माहौल भने सुने है मैले नि, म त्यति जान्ने मान्छे त होइन, ब्याङ्कको माहौल अलि राम्रो हुन्छ है भनेका छन् धेरैजनाले, त्यही भएर म चाहिँ अलिक ढुक्क भएको मात्रै हो। तर अब ब्याङ्कको
एनआइसी एसिया 900को टार्गेट राख्नु के।
होइन क्या, 2 दिन बढ्दाखेरि 800 कति किनेका मान्छे एनआइसी के अरे नबिल बैङ्क, 800 कति किनेको मान्छे एनआइसी एसिया, 300 चाहिँ 400 कति किनेका मान्छे एसबिएल, अनि कोही नाफा छ र 2 दिन बढ्दा कसैले बेच्ला? यहीँ गरे।
यो अरू ब्याङ्क र एनआइसी भिन्न हो है दाजु, यो चाहिँ बुझ्नु पर्यो तपाईँले। एनआइसी र अरू ब्याङ्क भिन्न हो।
यसको कलरै रातो छ।
यसको ठेगान हुँदैन बुझ्नु त, अहिले यहाँ इपिएस देखेर हुँदैन।
यस्तो यस्तो के मरौटी चाहिँ हरियोमा खाँदा राम्रो हुन्छ, सुकाएको चाहिँ 300 पर्छ, सस्तो। सुकाएको मरौटी सस्तो हुन्छ क्या गुरु।
मरौटी करौटी थाहा भएन, यो असोज क्वार्टरमा देख्नु होला, फर्स्ट क्वार्टरमा, अर्को 82 83मा। अहिलेलाई हेरेर हुँदैन यो 900
ए बुढाले केआरबिएलले नि त 16 रुपियाँ टार्गेट राख्नु भएको थियो होला नि सर त्यो बेला?
त्यति बेला किनेको भनेको होइन, त्यति बेला किनेको
के चिजको हो?
त्यो त कति बेला 8-9 हजार कति बैङ्कहरू पाउँछन् अन्त त्यति बेला पनि हुनसक्छ नि।
त्यो 900 भन्ने के चिजको हो? म सुन्न पाएन।
900 भनेको एनआइसी एसियाको,
एकैचोटि जुरुक्क नहौँ, एउटा लेभलमा जान्छ, एउटा लेभलमा जान्छ
एनआइसी एसिया भनेको
एनआइसी एसियाको
होइन। अब अहिले एकैचोटि दुई गुणा साढे दुई गुणाको टार्गेट नराखिहालौँ, अलिकति केही लेभलमा 30-40% माथिको टार्गेट राखेर जाउँ न, केही फरक पर्दैन।
होइन, सबैले गफ्दैन हुन्छ र मैले नि भन्न मिल्छ के भनेर भन्।
होइन, मैले भने चाहिँ अब अलिकति लचिलो नीति आएको छ ब्याङ्कको लागि, केही अब 30-40%सम्मको टार्गेट राखेर जाउँ न अहिलेको मूल्यमा।
तर मैले चाहिँ एनआइसी किन्न भन्दा चाहिँ बरु केबिएलले किनेर बस्छ।
त्यो आफ्नो आफ्नो इच्छा हो कि, तर किन्नेलाई टार्गेटमा चाहिँ त्यति गर्नु भनेको, नकिन्नेले त नकिन्दा केबिएल किन्दा पनि हो, सस्तै छ, त्यो पनि बढ्छ।
एनआइसी एसिया, एनआइसी एसिया एक किता किन्नुभन्दा केबिएल दुई किता किने दिन्छ भन्ने मान्छे त मै छु त यहीँ।
ठिक छ, त्यही त सबैजनाले फेरि त्यही किनेर।
आफ्नो यो माछामा पनि राम्रै कारोबार।